धेरैको प्रश्न अनि यो एकदम डरमर्दो र एकदम जायज प्रश्न तपाईहरूले गर्नुभएको छ। जुन प्रश्न हो, किन यति धेरै भगवानहरू हुँदाहुँदै मुक्ति चाहिँ येशू ख्रीष्टबाट मात्रै हुने? किन येशू ख्रीष्टले नै हामीले ग्रहण गर्नुपर्ने? तपाईँको यो प्रश्न 100% राइट छ। अनि तपाईँको हृदयमा जुन यो प्रश्न छ नि, त्यो तपाईँले कुनै कहीँ तपाईँको हृदयको कर्नरमा तपाईँले साँचो परमेश्वरलाई खोजिराख्नु भएको छ र स्वर्गीय राज्यको लागि तपाईँले खोज गर्नुहुँदैछ। त्यसैले गर्दाखेरि म यो प्रश्नलाई भयङ्कर प्रिसियस ठान्छु र इम्पोर्टेन्ट मान्दै यसको उत्तर म तपाईँलाई दिन चाहन्छु। अनि यो उत्तर चाहिँ मेरो मन्तव्य होइन, मेरो विचार होइन, तर परमेश्वरको वचनले के भन्छ त्यो खण्ड खण्डबाट दिइएको छ अनि त्योबाट तपाईँले आफै पढेर बुझ्नुहुनेछ। किनभनेदेखि म त तपाईँ चाहिँ कमजोरी मानिस हो अनि मेरो पनि गलत हुनसक्छ। त्यसैले गर्दाखेरि उत्तरतिर जाउँ। नम्बर 1, प्रभु येशू ख्रीष्टलाई मात्र किन त भन्दाखेरि, किनभनेदेखि मुक्ति दिने काम प्रभु येशू ख्रीष्टले बाहेक अरू कसैले पनि गर्नु भएन। त्यो चाहिँ रगतबाट चाहिँ गर्नु पर्थ्यो। अब हामी कसरी भनेर चाहिँ हरेक खण्डबाट चाहिँ हामी हेर्नेछौँ। नम्बर 1मा रोमी 3:10 लेखिएको छ, धर्मी कोही पनि छैन यो संसारमा, एकजना पनि छैन है। अनि एकजना पनि छैन भनेदेखि अब त्यो धर्मी छैन भनेदेखि त पापीहरूले चाहिँ के भोग्नुपर्छ त भन्दाखेरि पापको ज्याला मृत्यु हो, आत्मिकी मृत्यु। हामी जब हाम्रो यो शरीर ढल्दछ अनि त्यसपछि हाम्रो प्राण कहाँ जान्छ हो, त्यो कुरा गरिरहेको छ। अनि हामीले त्यो कुरा चाहिँ फेरि पापको ज्याला मृत्यु भन्ने कुरा चाहिँ हामीले रोमी 6:23 हामीले हेर्न पाउँदछौँ। सो पापको ज्याला हामीले अरू केही पनि होइन, केही गरेर पनि हामी तिर्न सकिँदैन। पापको ज्याला चाहिँ मृत्यु हो। अब के यसबाट उम्किने मौका छ त भन्दाखेरि छ, तर प्रेरित 4:12 एकजना मात्रै त्यो हामी पापबाट उम्किने मौका एकजनाले मात्रै दिनु भएको छ र त्यो एकजनाबाट मात्रै हुन्छ। हामीले प्रेरित 4:12 अरू कुनै नाम यो संसारमा दिइएको छैन जुन मुक्तिको लागि, अनि त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर प्रेरित 4:12 हामीले पाउँदछौँ। कसरी भन्दाखेरि परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्ट दिइहाल्नुभयो, जसले उहाँमाथि विश्वास गर्दछ ऊ कहिले पनि मर्ने छैन तर अनन्त जीवन पाउनेछ भनेर लेखिएको छ। यूहन्ना 3:16, रोमी 10:9-10 तपाईँले पाउनुहुनेछ। अब कसरी पापबाट निस्कने त भन्दाखेरि तपाईँलाई मैले भनिसकेँ, येशूको रगतले मात्र हामी पापबाट निस्कन सक्छौँ। एउटा कुरा नोटिस गर्नुहोस्, येशूको रगतले मात्र हामी पापबाट निस्कन सक्छौँ हामीले। किनभनेदेखि त्यो येशूको रगत यो संसारको रगत होइन, स्वर्गको रगत हो। किनभनेदेखि येशू ख्रीष्ट स्वर्गबाट आउनुभएको हो। हामीले पहिलो यूहन्नाको 1:7 अनि एफिसी 1:7 अनि रेभेलेसन प्रकाशको पुस्तकको 1:5 हामीले हेर्छ भनेदेखि यी कुराहरू हामी पाउँछौँ। प्रभु येशू ख्रीष्ट स्वर्गबाट आउनुभएको, पवित्र रगत लिएर आउनुभएको। यो संसारको जेनेरेसन त एउटा पापी जोडीबाट आएका थियो। र अनि हामीले हेर्छौँ कि यो पाप कुनै पनि जनावरको रगतले होइन, कुनै पनि जनावरको रगतले चाहिँ यो पापलाई धुन सक्दैन, किनभने यो जनावरले मुक्तिको काम गरेको छैन। अनि यो रगत र स्वर्गको रगत आकाश पतालको फरक हो। अनि त्यो चाहिँ हामीले यूहन्ना 1:14 हामीले हेर्छौँ भनेदेखि प्रभु येशू ख्रीष्ट कहाँबाट आउनुभयो भन्ने कुरा हामीले त्यहाँनिर पाउँदछौँ। भनेदेखि यूहन्ना 6:38 प्रभु येशू ख्रीष्टले स्वयं भन्नुभयो, म स्वर्गबाट आएको हुँ। यूहन्ना 6:38 तपाईँले पाउनुहुन्छ।
प्रभु येशू कहाँबाट आउनुभएको? स्वर्गबाट आउनुभएको, यो संसारको होइन। त्यही कारणले गर्दाखेरि उहाँको रगत पवित्रभन्दा पवित्र थियो। त्यही कारणले त्यो पवित्र रगतले मात्र पापीहरूको रगतलाई धुन सक्छ भन्ने कुरा हामी प्रमाण पाउँदछौँ। अनि त्यति मात्र होइन, अब न्यायकर्ता पनि एकजना मात्रै छ, अरू कसैले न्याय गर्दैन, मात्र एकजनाले गर्छ। अनि त्यो न्याय गर्ने यूहन्ना 5:22 तपाईँले हेर्नुहुन्छ भनेदेखि को हुनुहुन्छ भन्ने कुरा तपाईँले देख्नुहुन्छ। अनि त्यहाँ नाम लेखिएको व्यक्ति हो येशू ख्रीष्ट मात्र। येशू ख्रीष्टले मात्र तपाईँ र मेरो न्याय गर्छ अन्तमा। सो यदि तपाईँले त्यो प्रश्नमै गुन्जिराख्नु भएको छ, अड्किराख्नु भएको छ भनेदेखि आज क्लियर हुनुहोस्। अनि त्यो पदहरू तपाईँलाई मैले जति पनि दिएको छु त्यो पदहरू पढ्नुहोस् र तपाईँले आफैले आफैलाई क्लियर गर्नुहोस् कि किन येशू ख्रीष्ट मात्र, किन येशू ख्रीष्टबाट मात्र हामी मुक्ति पाउन सक्छौँ, किन येशू ख्रीष्टमा डिफ्रेन्ट छ त्यस्तो, हामीमा पनि रगत छ। अनि अन्तमा गएर न्यायकर्ता को हो भन्ने कुरा पनि हामीले बुझ्न अति जरुरी छ। अनि त्यो न्यायकर्ता पनि येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। हुन्छ, सायद तपाईँको उत्तर अहिले त क्लियर भएन होला। जब तपाईँले मैले यी जति पनि भनेका पदहरू तपाईँले पढ्नुहुन्छ र बुझ्नुहुन्छ, अनि तपाईँको उत्तर पनि तपाईँले पाउनुहुनेछ। हामीले जबरजस्त होइन भनेर चाहिँ हामीले चाहिँ डिनाइ गरेर परमेश्वरको वचनलाई डिनाइ गर्छौँ भनेदेखि अब तपाईँ र मेरो हरेक इन्डिभिजुअलको चाहिँ जिम्मेवारी हो, तपाईँले कुन बाटो चुन्नुहुँदैछ, अनि त्यो तपाईँको जिम्मेवारी हो। मैले मेरो परिवारको लागि गरेर हुँदैन, मेरो परिवारले मेरो लागि गरेर हुँदैन। हामी एभ्री इन्डिभिजुअलले जब न्यायको समय आउँदछ अनि हामी एक एकजना भएर चाहिँ तपाईँ र मेरो न्यायको निर्क्योल गर्नका लागि प्रभु येशू न्यायकर्ताको अगाडि हामी जानुपर्दछ। त्यही कारणले गर्दाखेरि फेल नखानुहोस्, समयमै तपाईँले जीवन परिवर्तन गर्नुहोस् अनि स्वर्गीय राज्यको लागि तयारी हुनुहोस्। God bless you. Jay Masih.